दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। आफ्ना परस्पर विरोधीहरूलाई केपी ओली र एमाले नछान्ने भएपछि भयो हंगामा। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई बीचको भेटवार्ताले दियो तरंग। सहकारी ठगीमा नाम जोडिएका यी 10 केन्द्रीय नेताहरू बचतकर्ताले न्याय पाउलान् कि नपाउलान्? बलात्कारमा फसाउने धम्की, आर्थिक लेनदेनमा मुछिएकी इन्सपेक्टरको जिम्मेवारी खोसियो। भरतपुरमा माइक्रोबस ट्रकसँग ठोकिँदा 16 जना घाइते। प्यालेस्टाइनले अमेरिकालाई भन्यो इजरायललाई हतियार पठाउन रोक। राष्ट्रमन्त्री राणा र राष्ट्रसङ्घीय उपमहासचिव बौसबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? प्रधानमन्त्री केपी ओली र राष्ट्रसङ्घका अध्यक्ष याङबीच भेटवार्ता। नेपाल शान्ति प्रक्रियाको व्यवस्थापनको अन्तिम बिन्दुमा छ मन्त्री राणा। विश्व शान्तिको लागि नेपाल थप योगदान गर्न तयार छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भारी वर्षाले शुक्रबार र शनिबार यी नदी बाढीमा उच्च जोखिम, अति उच्च जोखिममा सतर्कता अपनाउन आग्रह। धादिङको चिरौदी खोला नजिक पहिरोले कार बगायो, 4 जनाको उद्धार। नेपाल र चीनबीच शताब्दीौंदेखिको ऐतिहासिक सम्बन्ध छ मन्त्री गुरुङ। रेड नोटिस जारी भएका 3 जनालाई दुबईबाट ल्यायो प्रहरीले। विदेशी चलखेल बढ्यो, देश जोगाउन सक्ने माओवादी हो प्रचण्ड। जलवायु परिवर्तनको असर कम गर्न विश्व समुदायले नेपाललाई सघाउनुपर्छ मन्त्री पौडेलको भनाई। पर्सा र बारामा 25 डिप ट्युबलाइट बन्द। अर्जुन लामा हत्या प्रकरणमा अनुसन्धानको सकल फाइल पेश गर्न सर्वोच्च अदालतको आदेश। अग्नि सापकोटाको मुद्दालाई गम्भीर रूप लियो कि अदालतले पन्छायो? यसको पुरा जानकारी। सहकारीको पैसा लगेर किन हुन्छ मिडियामा रजगज? संकेत पाएपछि घर छान्नाले 9 जनाको ज्यान बच्यो, घर पुरियो। बिहानै काठमाडौँ उपत्यकाको यातायात ठप्प पार्दै आन्दोलनकारीले आन्दोलन चर्काए। दुर्गा प्रसाईलाई नछाडेसम्म आन्दोलन नरोकिने जिकिर। बिहानै ओली निवास बालकोटमा पनि आगो लगाउने प्रयास। संयुक्त राज्य अमेरिकामा गएकी आरजु राणा देउवा विरुद्ध नाराबाजी, देउवाले आक्रोश हुँदै गरे यसरी विरोध। रविन्द्र मिश्र र प्रचण्डको भेटघाटले राजा चाहन्छन् प्रचण्ड भन्ने स्थापित भएको जिकिर। पहिलो पटक प्रचण्ड र राजाको भेटघाट हुने जिकिर। प्रचण्डले राजालाई भेटेर यस्तो भन्दैछन्, के हो त यसको पुरा जानकारी? सत्य तथ्य पत्ता लगाउन नेकपा माओवादी केन्द्रबाट छुटेका नेताहरू लागि परे। दर्शकबिन, अब भने पुरा समाचार। परराष्ट्र मन्त्री आरजु राणा देउवा र राष्ट्रसङ्घीय उपमहासचिव तथा महिला विभागकी कार्यकारी निर्देशक सीमा शशि स्कन्दर बौसबीच भेटवार्ता भएको छ। भेटमा मन्त्री राणाले महिला सशक्तिकरणको क्षेत्रमा महिला विभागले गरेको कार्यको प्रशंसा गरी उनले लैङ्गिक समानता तथा नेपाल युएन बुमसँग मिलेर काम गर्न तत्पर रहेको जिकिर गरेकी छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा अध्यक्ष फिलिमोनो याङबीच भेटवार्ता भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको मुख्यालयमा शुक्रबार बिहान अध्यक्ष याङसँग भेट गरेका हुन्। भेटको अवसरमा प्रधानमन्त्री ओलीले अध्यक्ष याङलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। भेटमा परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्री मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायतको सहभागिता रहेको थियो। त्यस्तै बैतडीमा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। छेला दुर्गा भवानी कच्ची सडकको डुपापानी भन्ने स्थानमा से 1 ज 320 नम्बरको बोलेरो जीप गए राति 10:30 बजेतिर दुर्घटनामा परेको छ। दुर्घटनामा परे चालकसहित 6 जना घाइते भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिएका छन्। सवार 2 जना भने सकुशल रहेका छन्। दशरथचन्द्र नगरपालिका 3 का 45 वर्षीय दिलीप नाथ, 39 वर्षीय भानदेव नाथ र 40 वर्षीय अनिता नाथ, 46 वर्षीय केशव नाथ, 16 वर्षीय सुशील नाथ र जीप चालक दशरथ नाथ घाइते भएका छन्। घाइतेमध्ये दिलीपको अवस्था गम्भीर छ। दिलीपलाई जिल्ला अस्पतालमा उपचार हुन नसक्दा थप उपचारका लागि धनगढी रेफर गरिएको छ। अन्य घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भएर सडकबाट 10 मिटर तल खसेको सल्लाहको रुखमा अड्किएको थियो। जीप रुखमा अड्किँदा ठूलो दुर्घटनाबाट बचेको प्रहरी निरीक्षक ढुङ्गानाले जानकारी दिएका छन्।
साथै देशभर मनसुनी वायुको साथै भारतको उत्तर मध्य महाराष्ट्र र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभावका कारणले देशभरको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थान र बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशको थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना छ। तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। राति बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको धेरै तथा बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेशको केही तथा बाँकी प्रदेशको थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भने धेरै भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। देशको तराई भूभागमा केही स्थानमा हावाहुरी समेत चल्ने सम्भावना रहेकाले सतर्क रहन अनुरोध गरिएको छ। त्यस्तै युवा युवतीलाई रडले डामेर यातना दिएको आरोपमा पक्राउ परेका आशिष देउला उर्फ सुगर ड्याडीबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। अनुसन्धान पूरा गरेर बिहिबार जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। 33 वर्षीय देउलासहित 4 जना भदौ 18 गते पक्राउ परेका थिए। बा 7 च 6461 नम्बरको पजेरोमा राखेर उनको समूहले भदौ 7मा विशाल देउलालाई टेकु स्थित दोभान पुलबाट लगनटोल स्थित सलबालमा लगेर यातना दिएका हुन्। पानी तताउने विद्युतीय रड तताउने विशालको शरीरमा पोलेको करिब 3 घण्टासम्म बन्धक बनाएर उनीहरूसहितको 4 जना मिलेर डामेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बुढा नीलकण्ठ स्थित घरमा पनि लगेर आशिषले निमा नाम गरेको अर्को किशोरलाई यातना दिएको अनुसन्धानबाट थाहा भएको छ। दुवैले प्रहरी निवेदन दिएका थिए। क्लबमा भेट्ने युवा युवतीलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढा नीलकण्ठ र लगनखेलमा लगेर यातना दिने गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। देउलाको समूहमा 27 वर्षीय राजेन्द्र घरे, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षीय साजन गुरुङलाई प्रहरीले ज्यान मार्ने उद्योग र शरीर बन्धक बनाएको कसुरमा सजाय मागदाबी लिन राय दिएको छ। धनी बाबु छोरा आशिष मात्र क्लबको नियमित ग्राहक हुन्। सिनेट उम्रिया र एलडिओमा पनि निरन्तर जान्छन्। पीडित विशाल देउला भन्छन्, मैले उहाँलाई सिनेटमै नै भेटेको हुँ। क्लबमा जाँदा उनी समयसमयमा नकाब लगाएर जान्थे। बुढ्यौली झल्किने नकाब लगाएर क्लबमा जाने र किशोर किशोरीलाई आकर्षित गर्ने गरेको अनुसन्धानमा संलग्न अधिकृतले बताउँछन्। उनको सुगर ड्याडी 50 मिलियन नामको टिकटक आइडी छ। सो आइडीमा नकाब लगाएर उनले पैसा फालेको भिडियो देखाएका छन्। त्यस्तै 2081 सालको सुरुवात नै सर्वोच्च अदालतमा पूर्व सभामुख अग्नि सापकोटाको मुद्दामा अन्तिम सुनवाई सुरु भएको थियो। वैशाख 12 गते प्रधान न्यायाधीश विश्ववर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले सुनवाई थालेको थियो। यो मुद्दाको बहस सकिएर जेठ 23 गते निसु फैसला सुनाउने मिति तोकियो, तर उक्त दिन फैसला हुन सकेन। अर्को पेशी साउन 23 गते तोकियो, उक्त दिन पनि फैसला भएन। फेरि भदौ 12 गते पेशी तोकियो, उक्त दिन पनि फैसला भएन। अर्को पेशी असोज 9 गतेको लागि तोकियो। असोज 9 गते फैसला हुनुपर्नेमा इजलासले एउटा आदेश जारी गर्यो। दुई पृष्ठको उक्त आदेशको काभ्रेपलाञ्चोक जिल्लामा रहेको जाहेरीको के अनुसन्धान भइरहेको छ, सकल फाइल पेश गर्न भनियो। सर्वोच्च अदालतमा रहेको दुई मुद्दा मध्ये सबैभन्दा पुरानो मुद्दा थियो यो। 2068 असार 6 गते सर्वोच्चमा पुगेको यो मुद्दा 13 वर्षपछि फेरि सुरुदेखि बहस हुने अवस्थामा पुगेको छ। संवैधानिक इजलासको नेतृत्व गरेको प्रधान न्यायाधीश विश्ववर प्रसाद श्रेष्ठ र अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले यही महिना अवकाश पाउने भएकाले यो मुद्दा अब नयाँ इजलासमा पेशी तोकिएर सुनवाई हुनुपर्नेछ। अर्को पेशी नयाँ प्रधान न्यायाधीश आउने भएकाले पुनः बहस हुनेछ। करिब 6 महिना लगाएर अन्तिम सुनवाई भएको यो विवाद फेरि सोही क्रममा अनुसार सुनवाई हुने भएकाले सर्वोच्चले पन्छाएको कानुनविदको तर्क रहेको छ। सहकारीको रकम मिडियामा जानु नयाँ ट्रेन्डका रूपमा देखिएको बुझाइ मिडिया जानकारहरूको छ। यस्ता घटनाले बिना योजना मिडियामा लगानी हुने गरेको प्रश्न पारेको पत्रकारिता र आम सञ्चार केन्द्रीय विभागका प्रमुख डाक्टर कुन्दन अर्यालको बुझाइ रहेको छ। सहकारीको रकम अपचलनको आरोपमा कृषि विकास बहुउद्देश्य सहकारी संस्था अध्यक्ष तेज विक्रम थापा 6 महिनादेखि फरार छन्। गोकर्णेश्वर नगरपालिका 7 स्थित घर छाडेर उनी 19 पुस 2080 देखि बेपत्ता थिए। प्रहरी पक्राउबाट बच्न उनले घर मात्रै छाडेनन्, आफ्नै हुलिया नै परिवर्तन गरेर नाम नै फेरेका थिए। प्रहरीको लामो निगरानीपछि थापा गोकर्णेश्वरमै फ्ल्याट भाडामा लिएर बसेको सम्म सूचना काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पाएको थियो।
सामान ओसार्ने भ्यानमा आफै चालक बनेर हिँड्ने व्यक्ति तेजविक्रम हुन सक्ने प्रहरीको अनुमान भए पनि पुष्टि भएको थिएन। तर केही दिन गतिविधि निहालेर तेजविक्रमको हुलिया परिवर्तन गरेर हिँड्ने गरेको पुष्टि भयो। अनि 32 जेठ 2081मा उनी फ्ल्याटबाटै पक्राउ परेका थिए। पक्राउ गर्न आएका प्रहरीलाई उनले आफू सहकारी ठगीमा फरार तेजविक्रम नभएको दावी गरी विश्वास दिलाउन प्रहरीलाई उनले पत्रकारको परिचय देखाए। उनको फोटो टाँस गरिएको परिचय पत्रमा लेखिएको थियो, नाम राज ठकुरी, पद म्यानेजिङ डाइरेक्टर गोर्खा टिभी। सहकारी ठगीमा मुछिएका राज ठकुरी बनेका तेजविक्रम 6 महिनासम्म पनि यही शैलीमा घुम्दै लुक्दै हिँडे। पक्राउ पुर्जी जारी भएपछि उनी पत्रकारको आईडी कार्ड देखाएर सहजै विभिन्न आडसम्म पहुँच पुर्याउँथे। आफूलाई राज ठकुरी बताउँदै चितवनमा गएर घर जग्गाको कारोबार पनि उनले गरेको देखिएको छ। तेजविक्रमलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले भनेका थिए, मिडियाको कार्ड हतियार बनाएर उम्कने पनि उनको प्रयास देखिएको थियो। एसएसपी भट्टराईको भनाई पुष्टि गर्न उनीबाट बरामद कागजातले समेत देखाएको थियो। गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर कार्ड बोकेर उनी पनि खासमा उनी गोर्खा मिडियामा आबद्ध थिएनन्, उनी कृष्ण टेलिभिजनका अध्यक्ष थिए। तर कृष्ण टेलिभिजनको परिचय पत्र बोक्दा परिचय खुल्ने र पक्राउ पर्न सक्ने भएकाले नाम परिवर्तन गरेर गोर्खा मिडियाको कार्ड बोकेका थिए। उनी तेजविक्रमलाई 27 असारमा जिल्ला अदालत ललितपुरमा न्यायाधीश धनेश्वर पौडेलको इजलासले पूर्वपक्षको लागि कारागार चलानको आदेश दिएको थियो। उनी अहिले ललितपुरको नक्खु कारागारमा रहेका छन्। 2056 सालमा स्थापना भएको कृषि विकास सहकारीको रकम तेजविक्रमले मिडिया लगानी गरेका थिए। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख भए अनुसार थापाले सहकारीको 5 करोड 49 लाख रुपियाँ लगेर कृषि टेलिभिजन खोलेका थिए। 2073 सालदेखि यो टेलिभिजन सञ्चालनमा आएको थियो। यो सहकारीको 2500 भन्दा बढी बचतकर्ताको 2 अर्ब 82 करोड रकम बढी डुबेको छ। रकम बचतकर्ताको लगेर मिडिया खोलेको तेजविक्रम एक प्रतिनिधि पात्र मात्र हुन्। थापा जस्तै शैलीमा सहकारीको रकम मिडियामा लगेर रजगज गर्ने प्रवृत्ति विभिन्न छानबिनले छर्लङ्ग पारेको छ। यस्तै शैलीमा सहकारीको रकम ल्याएर गोर्खा मिडिया सञ्चालन गरेको विषय पनि पुष्टि भएको गीतेन्द्र बाबु जीवी राईले आफू अध्यक्ष रहेको 5 सहकारीमा पोखराको सूर्यदर्शन, कालीमाटी स्वर्णलक्ष्मी, चितवनको सारा, वीरगञ्जको सानो पाइला र बुटवलको सुप्रिमको रकम गोर्खा मिडियामा प्रभाव भएको किटान संसदीय समितिले गरेको थियो। सहकारीको रकम गोर्खा मिडियामा ल्याएको र त्यहाँ आएपछि भएको अपचलनबारे कारबाही गर्न भन्दै जीबीको साथै पूर्व डीआईजी छविलाल जोशी र ग्यालेक्सी टिभीका तत्कालीन प्रबन्ध निर्देशक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुमार रम्तेललाई कारबाही गर्न सिफारिस समेत भएको थियो। उक्त सिफारिसपछि 6 असोजमा शङ्खमूलबाट पूर्व डीआईजी जोशी पक्राउ परे। अहिले कास्की हिरासतमा छन्। 2070 सालमा निकै ठूलो तामझामसहित सञ्चालनमा आएको ग्यालेक्सी टिभीले बचतकर्ताको रकम डुबाएको देखिएको छ। ग्यालेक्सी टिभी खोल्नु पूर्व जीबीले नागरिक खबर नामक अनलाइनमा लगानी गरेको प्रतिवेदनमा उल्लेख छ। उक्त अनलाइनले सोचे अनुसार गर्न नसकेको भन्दै जीबीले चर्चित टेलिभिजन प्रस्तोता रविलाई साथमा लिएका थिए। नागरिक खबरमा सहकारीको केही हिस्सा रकम डुबाएका जीबी राईले सहकारीमा टेलिभिजन खोल्न पुगेपछि बचतकर्ताको 65 करोड बढी रकम त्यहाँ डुब्यो। सहकारीको रकमबाट अनलाइन हुँदै टिभीसम्म आइपुग्दा जीबी र छविलाई किटान दोषी गर्दै कारबाही सिफारिस भयो नै, तर सोहा भएको बचतकर्ताको करोडौं रकम उठ्ने छाँट अझै पनि छैन। रकम अपचलन गर्नेहरूलाई कारबाही हुने एउटा पाटो छ, तर बचतकर्ताको डुबेको रकम उठाउन अझै समस्या देखिन्छ। सहकारीको अर्बभन्दा बढी अपचलन गरेको र अहिले पनि आनन्दले जेलमा बस्नेहरू छँदैछन्। मुख्य कुरा भनेको कारबाही सँगसँगै बचतकर्ताको रकम पनि कसरी फिर्ता गर्ने भन्ने बारेमा सरकारले सोच्नुपर्ने देखिन्छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्। यसबाहेक सहकारीको रकम मिडियामा लगेर अपचलन गर्नेहरू पनि अरू छन्। केदारनाथ शर्मा अध्यक्ष रहेको शिव शिखर सहकारीले पनि उपकार मिडिया ग्रुप प्रणालीको नाममा 6 करोड 2 लाख 27 हजार रुपियाँ लगानी गरेको छ। यो कम्पनी मार्फत अर्थ न्युज टेलिभिजन सञ्चालनमा आएको थियो। बचतकर्ताको 6 करोड रुपियाँ बढी रकम डुबाएपछि यो टेलिभिजन पनि पूर्ण रूपमा बन्द छ। त्यस्तै क्यापिटल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको लिमिटेड the press unlimited प्रणालीको 3 करोड 83 लाख रकम पनि लगानी गरेको देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक व्यवस्था स्थापना र पूर्वाधार निर्माण लगायतका सबै हिसाबले माओवादीले नेपालमा नयाँ युगको सुरुवात गरेको बताएका छन्। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय उद्घाटन सम्मेलनलाई सम्बोधन गर्दै उनले प्राप्त उपलब्धिको संस्थागत गर्दै नयाँ समाजवादी क्रान्तिको नेतृत्व पनि माओवादीले गर्ने बताए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्वसहित राज्य व्यवस्था नेपालमा माओवादीकै कारणले स्थापित भएको हो भन्ने ऐतिहासिक तथ्यलाई अब कसैले अस्वीकार गर्न सक्ने अवस्था छैन। अध्यक्ष प्रचण्डले भने महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, संविधान सभाबाट संविधान निर्माण र त्यसको आम सहमति जुटाएर कार्यान्वयन गर्ने काम मात्र होइन, माओवादी सरकारको नेतृत्व गर्ने पाएको अवसरको बेलामा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र पूर्वाधार निर्माणको क्षेत्रमा पनि ऐतिहासिक भूमिका निर्वाह गरेकाले नयाँ युगको सुरुवात माओवादीले गरेको हो भन्ने तथ्य गौरवपूर्ण सम्पत्ति बनेको छ। उनले माओवादीले सरकारको नेतृत्व गरेको बेलामा गरेको महत्त्वपूर्ण कामको चर्चा गर्दै यसलाई आम जनतामा स्थापित गर्नुपर्ने बताए। मैले गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा नेतृत्व गरेको बेलामा मध्यपहाडी लोकमार्गको अवधारणा अगाडि सार्ने जो निर्माण सम्पन्न हुने चरणमा छ। पूर्व प्रधानमन्त्री प्रचण्डले भने चुरेको कारखानाबाट पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग पनि हाम्रै अवधारणा अनुसार अगाडि सारिएको हो, जो निर्माण कार्य भइसकेको छ। यस्तै आफूले अगाडि बढाएको उत्तर दक्षिण करिडोर र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला अगाडि बढाइएको काठमाडौँ करिडोर अवधारणा पनि माओवादी सरकारकै विकासको नीति परिणाम भएको बताए। आफूले पहिलोपटक सरकारको नेतृत्व गर्दा हजारौं किसानको ऋण मिनाहा गरेको स्मरण गर्दै उनले शङ्खधर साख्यको ऋणमुक्त गरेको घटनापछि आधुनिक नेपालको इतिहासमा ठूलो संख्यामा किसानलाई ऋणमुक्त गरिएको यो नै पहिलो घटना भएको बताएका छन्। अध्यक्ष प्रचण्डले आफू दोस्रो पटक सरकारको नेतृत्व गर्दा जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएर नेपाली जनताको लोड सेटिङको कालरात्रिबाट मुक्त गरेको बताए। यति नै बेला संविधान कार्यान्वयन हुने हो कि होइन भन्ने अन्यलको बीचमा मधेसी दलहरूलाई समेत सहमतिमा ल्याएर संविधान कार्यान्वयन र मुलुकलाई चुनावमा लैजाने गरी काम गर्न खोजिएको उनले स्पष्ट पारे। आफूले सरकारको नेतृत्व गरेको तेस्रो कार्यकाल सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको हिसाबले ऐतिहासिक भएको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध थालेको अभियानकै कारणले सरकार छान्नुपर्ने सम्मको अवस्था आएको जिकिर गरिएका छन्।